त्यहाँबाट 200 मिटरको डिस्टेन्समा हितेन्द्रदेव शाक्यको घर हो होइन।
ए
जाउँ दाइ भन्दै थियो, मैले रोकेँ होइन, कस्तो चाहिँ घर घेर्न जाउँ, घर घेर्न जाउँ।
घर घेर्न?
यो इन्टरभ्यू हितेन्द्रदेव शाक्यज्यूलाई पनि फरवर्ड गरिदिनु होला तपाईँले है, किनभने मेरो फोन त उठाउनुहुन्न उहाँले होइन। तपाईँले अब अनमोलजीले एकचोटि उहाँलाई चाहिँ के फरवर्ड गरिदिनुहोस् भने यो मैले बनावटी कुरा गरे होइन है, सोध्न जानुहोस् हिजो धेरैजना घर घेर्न जाउँ, यहाँ बोलेर भाषण गरेर यहाँ विरोध गरेर कहाँ हुन्छ, घर घेरिदिउँ न एक घन्टा, तर होइन त्यस्तो गर्नु हुँदैन भनेर रोकेँ। मैले ब्याट्री पसल जेनेरेटर पसलमा टेकुतिर गएर सोधेँ, मलाई सबैले चिन्दो रहेछ, अनि कोही कोही अन्कन आयो, कोही कोही हिचकिच आयो, अनि नेवा साथीभाइ पनि थियो होइन।
ए
अनि उनीहरूले दाइ हाम्रो नामसाम नभन्नु भन्ने शर्त, जेनेरेटरको बिक्री बढेको छ अरे, अनि ब्याट्रीको सवालमा चाहिँ त्यस्तो धेरै बिक्री बढेको छैन, बढेको छ तर वाउ त्यो लोडसेडिङको टाइम पहिला जस्तो बिकेको छैन।
ए
अहिले चाहिँ मान्छेहरूले पुरानो ब्याट्री बनाउने कसरी, एसिड फेर्ने कसरी, एसिड फेर्ने, पानी थप्ने होइन, पुरानो ब्याट्रीहरू मर्मत गर्ने सम्बन्धी सोध्न आइरहेको छ अरे।
ए यो थन्काएर राखेकालाई रिपेयरिङ गर्दैछन्।
सकेसम्म घर घरवाला भएको मान्छेहरूले चाहिँ त्यो पुरानो इन्भर्टर ब्याट्रीलाई फेरि बनाउनु थाले रहेछ, मर्मतमा दिइरहेको रहेछ।
ए
जेनेरेटर चाहिँ किन्न आएको छैन भनेपछि 90 नहुने हजार हुनेहरूले चाहिँ जेनेरेटर ड्याङ्गै किनेर लग्यो, किन भन्दा लोडसेडिङ हट्यो भने जेनेरेटर छोटो समय चलाउनु जेनेरेटर फाइदा हुन्छ कि फेरि इन्भर्टरभन्दा।
जेनेरेटरलाई हो
अनि इन्भर्टर चाहिँ रिपेयरिङको लागि बढी आइरहेको छ कि ब्याट्री चाहिँ रिपेयरिङको लागि सोध्न आइरहेको छ, रिपेयर गर्ने मान्छेहरू मिस्त्रीहरू होइन, पानी कति थप्ने, एसिड कति थप्ने, एसिड पानीहरू किन्न बढी आइरहेको छ अरे।
थन्काएर राखेकाहरू
ब्याट्री पनि अस्तिभन्दा चाहिँ सेल्स बढाएको छ अरे है, कति पर्सेन्ट भन्दाखेरि मोर देन 100% रे है।
ल भनेपछि त्यो अघोषित
सुन्नुहोस् है, अस्ति 5वटा ब्याट्री बिक्थ्यो भने अहिले 10वटा बिकेको छ अरे क्या। अहिलेलाई सकेसम्म इन्भर्टर ब्याट्री जेनेरेटर नकिन्नुहोस्, हुँदै भएन भने किन्नुहोस्, भएसम्म नकिनिदिनुहोस् क्या। यिनीहरूले लोडसेडिङ गर्नुको नियत धेरै थरी छ, धेरै कालो नियत छ होइन। त्यो मध्ये एउटा नियत त यो इन्भर्टर ब्याट्री जेनेरेटर हो, नकिन्नु क्या हामी सकेसम्म नकिनिदिउँ न। एमालेको कार्यकर्ता होइन भनेर हितेन्द्रदेवले प्रमाणित गर्यो भने हेर्नुहोस् यो विद्युत प्राधिकरण बन्छ, होइन भनेदेखि बिग्रिन्छ। त्यसैले मैले हितेन्द्रदेव शाक्यको त एउटै मात्र काम विद्युत प्राधिकरण हेर्ने हो नि, जिन्दगीभर हितेन्द्रदेव शाक्य मरिसकेपछि त्यो त्यहाँ कालो टिका उसको निधारमा हुन्छ है, यो 22 अर्ब यो बक्यौदा उठाएन भने हितेन्द्रदेव शाक्यलाई म यहीँबाट खबरदार गर्न चाहन्छु है।
हो।
उहाँलाई मैले मुर्दाबाद भनेको छैन, उहाँलाई मैले खबरदार मात्र भनेको छु, खबरदारी गरिरहेको छु क्या होइन। उहाँले यो 22 अर्ब चाहिँ उठाउनै पर्छ, 22 अर्ब उठाएन भने 3 करोड नेपालीले तपाईँलाई सराप्छ है, तपाईँलाई गाली गर्छ
सरकारको एउटा स्ट्राटेजी के हुन सक्छ भने अघोषित रूपमा 1 घन्टा 2 घन्टा गर्ने अनि जनताहरूलाई त्यो खालको बानी पर्दै जान्छ, उनीहरूले आफ्नो विकल्प रोज्दै गर्छन्, कसैले ब्याट्री किन्छ, कसैले इन्भर्टर किन्छ, आफ्नो क्षमता अनुसारको गर्दै गर्छ, अनि ड्याङ्ग त्यसपछि चाहिँ लोड सेडिङको तालिका दिने त्यो रणनीति हो।
हुनसक्छ। अनि के हुन्छ भने फेरि मान्छेको स्वभाव हो, मान्छे त डिभाइड हुन्छ। मान्छे जनता कसरी डिभाइड भइरहेछ, जनता यहाँ धेरै किसिमले डिभाइड भइरहेछ। पोलिटिकल पार्टीको नाममा डिभाइड भइरहेछ, काङ्ग्रेस, एमाले, माओवादी, यो वादी ऊ वादी, यो पार्टी ऊ पार्टी भनेर डिभाइड भइरहेछ।
हो
जातीय रूपमा विभाजित भइरहेछ, यो जात ऊ जात, यो धार्मिक रूपमा विभाजित भइरहेछ, यो दाल में कुछ काला होइन, यिनीहरूको नियत में कुछ काला है होइन, दाल में कुछ काला होइन, यिनीहरूको प्रधानमन्त्री, ऊर्जा मन्त्री यो हितेन्द्रदेव होइन लगायत एमाले काङ्ग्रेस होलैको यसमा खराब नियत छ।
हो ए होइन नियतमै
किन भन्दा एमाले काङ्ग्रेस मिलेर बनाएर सरकार हो, यो निरङ्कुश सरकार छ क्या। के के नेवा अभियन्ताहरूले नेवा भएर नेवाको विरोध गरे हितेन्द्रदेव शाक्यको भनेर अभियन्ताहरूले नै आरोप पनि लगाएको छ। हेर्नुहोस् है, अब यसमा नेवाको इस्यु, नेवा भन्ने शब्द किन आयो? लोडसेडिङ र नेवा बीच के सम्बन्ध?
सम्बन्धै छैन।
लोडसेडिङ हुन भएन। अब आन्दोलन गर्दा पनि हिजो मैले एउटा आन्दोलन गरेँ पाटन ढोकामै होइन, गर्दा कतिपय मान्छेले मलाई राजावादी भनेर पनि आरोप लगाए।
ए
अब मैले लोडसेडिङ, अघोषित लोडसेडिङ बन्द गर भनेर आन्दोलन गर्दा पनि राजावादी भन्ने सम्मको ट्याग लाग्ने हेर्नुहोस् होइन। कसैले त के पनि भन्यो भने कुलमानसँग पैसा लिएर गएर आन्दोलन पनि भन्यो हेर्नुहोस्। हितेन्द्रदेव शाक्य नाङ्गै थियो, एउटा हातले छोपिरहेको थियो, त्यो हात पनि राजाराम तण्डुकारले उठाएर पुरै बर्बाद गरिदियो भन्थ्यो क्या होइन।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। एउटा विशेष संवादका लागि हामी उपस्थित छौँ। तपाईँले देखिरहनु भएको छ पछिल्लो समय चिरपरिचित अनुहार स्वतन्त्र रूपमा जनताका जनजीविकाका सवालमा दरोखरो राज्यलाई खबरदारी गर्दै आउनुभएका नेवा अभियन्ता राजाराम तण्डुकार सर नमस्कार, स्वागत छ।
नमस्कार जजलपा।
अब यहाँले जसरी अस्ति पछिल्लो समय अझ बढी चर्चा छ यहाँको बजारमा होइन, जसरी यहाँले कुलमानको जसरी कुलमानलाई हटाइयो, त्यसपछि हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणमा हाकिम बनाइयो,
हजुर,
त्यसपछि उहाँले श्वेतपत्र जारी गरेको दिन तपाईँले उहाँलाई र्याखऱ्याक्ती पारेदेखि लोडसेडिङ पनि बढ्यो होइन, बजारमा चर्चा पनि यहाँको अलि बढी नै छ। अब यो लोडसेडिङ भएन भएन भनेर सरकारले एकातर्फ भनिरहेको छ, प्राधिकरणले पनि भनिरहेको छ, अनेक बहाना गरिरहेको छ। अब हिजो त एउटा अचम्मको दृश्य, सिंहदरबारभित्रै बत्ती गएपछि तपाईँको मोबाइलको टर्च बालेर उनीहरूले मिटिङ गरे।
अनि
त्यो दृश्य देखेर यहाँलाई ठ्याक्कै के भन्न मन लाग्यो?
अब कतिसम्म झुटमा टेकेको, झुटमा चलेको यो काङ्ग्रेस एमालेको सरकार भन्ने कुरा त्यहीँबाट छर्लङ्ग भयो नि होइन। बत्ती निभिरहेछ अनि अघोषित लोडसेडिङ होइन भन्छ, घोषणा भएको छैन तर लोडसेडिङ हो। घोषणा भए पनि बरु तालिका आउँथ्यो, समय आउँथ्यो, कति बजे जान्छ थाहा हुन्थ्यो, त्यो बिना आछ। अनि मोबाइल बालेर होइन मन्त्री परिषदको मिटिङ अगाडि बढाइरहेछ, तै पनि बत्ती गएको छैन भनेर यति झुटो बोल्न सक्ने 2 वर्षको बच्चालाई सोधे पनि हुन्छ भने। अब त्यही श्वेतपत्र घोषणाको दिनमा मैले अगाडिको इन्टरभ्यूमा पनि भने होइन, म थाहा पाइसकेपछि म पुगेँ त्यहाँ, ल भन्नुहोस् कसैले हात उठाउनुहोस्, यो बत्ती निभेको छैन, लोडसेडिङ भएको छैन भन्नुहुन्छ भने भन्दाखेरि तपाईँको कसैले हात उठाएन।
सुरुमा
हितेन्द्र देव शाक्यज्यू आफैले हात उठाउनु भयो होइन। अनि त्यहाँ एउटा कमेन्ट पनि आएको छ फेसबुकमा, रमाइलो कमेन्ट लाग्यो, हितेन्द्र देव शाक्य नाङ्गै थियो, एउटा हातले छोपिरहेको थियो, त्यो हात पनि राजाराम तण्डुकारले उठाएर पुरै बर्बाद गरिदियो भन्थ्यो क्या होइन, भनेकै सिचुएसन छ। तर मन्त्री खड्का, दीपक खड्का लोडसेडिङ भएको छैन भन्नुहुन्छ, प्रधानमन्त्रीज्यू लोडसेडिङ भएको छैन भन्नुहुन्छ होइन। अनि त्यसपछि चाहिँ तपाईँको अब फेरि काङ्ग्रेसका गगन थापाज्यूहरू गलत गर्यो सरकारले भन्छ, मन्त्री उहाँहरूकै पार्टीको महामन्त्रीले आफ्नो पार्टीको मन्त्रीलाई गलत गरेर घोगेठ्याक लगाएर निकाल्न सक्नुपर्ने होइन, फिर्ता बोलाउनु पर्ने, त्यो बोलाएको छैन।
भन्छ उहाँकै छ। अनि
कति शब्दजाल, कति जन्जाल, कति झुट के, एउटा झुटमाथि अर्को झुट, अर्को झुटमाथि अर्को झुट, बत्ती प्रशस्तै निभिरहेको छ हेर्नुहोस् त, दिनको 10 चोटि निभेको छ।
फेरि मन्त्रीले हिजो कता न्युज आइरहेको छ, उहाँले अब साँझको समयमा बत्ती जाने कुरालाई अब रोक्न सकिँदैन, त्यही अनुसार जानुपर्छ पो भन्न थाले भने।
अब यो सरकारलाई आन्दोलन गरेर यो सरकारै परिवर्तन गर्नुपर्ने हुन्छ। अब आन्दोलन गर्दा पनि हिजो मैले एउटा आन्दोलन गरेँ पाटन ढोकामै होइन, गर्दा कतिपय मान्छेले मलाई राजावादी भनेर पनि आरोप लगाए।
ए
अब मैले लोडसेडिङ, अघोषित लोडसेडिङ बन्द गर भनेर आन्दोलन गर्दा पनि राजावादी भन्नेसम्मको ट्याग लाग्ने हेर्नुहोस् होइन। कसैले त के पनि भन्यो भने कुलमानसँग पैसा लिएर गएर आन्दोलन पनि भन्यो हेर्नुहोस् है।
ल,
यो खालको आरोप आएपछि फेरि आन्दोलन गर्ने कि नगर्ने अलिकति गाह्रो पनि हुँदो रहेछ।
जो कि राजाराम तण्डुकारलाई त काठमाडौँ भ्यालीका जनताले र सोसल मिडिया मार्फत त संसारकै मान्छेहरूले कहिले खोलाको मापदण्डको विषयमा खोला खोला दौड्याछ, कहिले चाहिँ कबाडको विषयमा पनि यो भएन है, गरे खाने वर्गलाई चाहिँ काम गर्न दिनुपर्छ भनेर लागेको छ होइन, कहिले बालेनले चाहिँ कहीँ कहीँ कमी कमजोरी हुँदाखेरि त्यहाँ बोलेको छ भनेपछि
तर जनजीवन अनि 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 बोलेको छु, राम्रोमा राम्रो पनि भनिदिएको छु, राम्रोमा अप्ठ्यारो पर्दा साथ पनि दिइदिएको छु होइन, सबै चिज के।
साथ पनि दिएको छ।
अब त्यो स्मार्ट टेलिकम टावर पीडितहरूको होइन, देशभरिका पीडितहरूको आवाज उठाइदिएको छु। त्यसपछि सबै चिज गलतमा कि मलाई लाग्ने सही गलत, र कति धेरै मान्छेले सही भन्यो अथवा गलत भन्यो हेर्दिनँ म, सही जतिसुकै कम मान्छेले भन्यो म सहीतिर लाग्ने मान्छे कि म भोट हेर्दिनँ कति भोटतिर।
फेरि सहीको समर्थनले थोरैले गर्छन्, त्यो हामीले विश्वका थुप्रै इतिहासहरू हेर्ने हो भने इभन गौतम बुद्ध जसलाई भगवान भनेर शान्तिको अग्रदूत भनेर विश्वले मानेको छ, उहाँलाई समेत समर्थन गर्ने मान्छे सुरुमा थोरै थिए, उहाँकै गाउँका मान्छेले लखेटेका थिए।
अनि अनि अब केही केही नेवा अभियन्ताहरूले नेवा भएर नेवाको विरोध गरे हितेन्द्रदेव शाक्यको भनेर अभियन्ताहरूले नै आरोप पनि लगाएको छ हेर्नुहोस् है। अब यसमा नेवाको इस्यु, नेवा भन्ने शब्द किन आयो? लोडसेडिङ र नेवा बीच के सम्बन्ध?
सम्बन्धै छैन।
लोडसेडिङ हुनु भएन, त्यो नेवालाई पनि हुनु भएन, गैर नेवालाई पनि हुनु भएन, काठमाडौँवासीलाई पनि हुनु भएन, हिमालवासीलाई पनि हुनु भएन, तराईवासीलाई पनि हुनु भएन।
फेरि त्यसरी सोच्नु पनि भएन।
अब यो लोडसेडिङले सबैभन्दा मार त तराईवासीलाई परेको रहेछ हेर्नुहोस् है।
हो,
हिमाल पहाडमा हामी कमसेकम यो बत्ती नभए पनि यसरी कोठामा फ्यान नचलाइकन बस्न सक्ने अवस्था छ नि त अहिले होइन, हामी फ्यान चलाएको छैनौँ, बसिरहेको छौँ।
सकिएछ, छैन,
तर तराईमा अहिले यतिकै 12 बजे कोठाभित्र पनि फ्यान नचलाइकन बस्न सक्ने अवस्था छैन।
सकिँदैन,
अब बत्ती गयो, बाहिर निक्ल्यो झन् घाम होइन, कामै गर्न नसक्ने अवस्था छ नि त।
झन् गर्मी छ।
तराईमा त दिउँसो कामै गर्दैन खेतमा होइन, बिहान बेलुका गर्छ। उहाँहरू बिहान 3 बजे 4 बजे बल्ल निदाउनुहुन्छ अरे, अनि 6-7 बजेसम्म हेर्नुहोस् त
फेरि यसमा जोडिहाल, म आफै पनि तराई मधेसतिरकै मान्छे हो होइन।
गर्ने भएर
अब यो जेठ सुरु भयो, यसको करिब करिब पहिलो हप्ता दोस्रो हप्ताबाट बिउ छर्ने काम सुरु हुन्छ।
हो सिँचाइ
त्यो भनेको पानी पर्दैन, त्यो बोरिङबाटै पानी तान्ने हो, लाइट हुँदैन हेर्नुहोस्।
वाटर पम्प
यसै हिसाबले चाहिँ बत्ती जाने हो भने त खेती पनि प्रभावित हुन्छ, प्रभावित भयो।
अनि खेती किसानी पनि प्रभावित हुन्छ, सबै चिजमा प्रभावित हुन्छ। र अब हितेन्द्र शाक्यले जसले भन्नुभयो कुलमानको पालामा बत्ती निभ्या थिएन र थियो थियो थियो, मैले कहाँ नकारेँ होइन, मैले नकारेकै छैन।
थियो भन्नुभयो उहाँले, हेर्नुहोस् त।
तर कति दिन निप्थ्यो त भन्दा महिनामा एकचोटि निप्थ्यो, महिनामा दुईचोटि निप्थ्यो, हप्तामा एकचोटिसम्म निभ्या छ। हप्तामा एकचोटि त के, हप्तामा
त्यसको फेरि तुरन्तै कारण पनि उहाँले जनतालाई भन्नुहुन्थ्यो यस्तो यस्तो भयो भनेर।
यस हो, हप्तामा एकचोटि होइन, हितेन्द्र देवले हप्तामा चारचोटिसम्म निभाए पनि म सहन्छु भने, तर त्यो होइन नि, यहाँ दिनकै चारचोटि निभाइरहेको छ, त्यसैले पो विरोध हो त होइन भन्नुहुन्छ, तर निभिरहेको छ अनि निभेको छैन भनेर झुटो बोल्नुहुन्छ क्या।
फेरि लोडसेडिङ छैन भन्नुहुन्छ फेरि।
मुख्य कुरा यहाँनिर समस्या छ, र यहाँ केही न केही दालमै कुछ काला होइन, यिनीहरूको नियतमै कुछ काला है होइन, दालमै कुछ काला होइन, यिनीहरूको प्रधानमन्त्री, ऊर्जा मन्त्री यो हितेन्द्र देव होइन लगायत एमाले काङ्ग्रेस होलैको यसमा खराब नियत छ।
ए होइन, नियतमै।
किन भन्दा एमाले काङ्ग्रेस मिलेर बनाएर सरकार हो, यो निरङ्कुश सरकार छ क्या, यिनीहरूको नियतमा खराब छ है, दालमा कुछ काला है होइन कि यो प्रधानमन्त्री मन्त्री र यो चाहिँ एनइएको होइन एमपीको नियतमा कालो छ है, त्यसैलाई खबरदारी हो क्या, त्यसोको विरोधमा हो। बत्ती निभाउन छोड्नुहोस् होइन, जुन नाफा घाटाको कुरा त पछि एनालाइसिस गर्दै गरौँला होइन, त्यो नाफा घाटासँग त्यति सरोकार राखिनँ मैले अहिले तुरुन्तै। तर ऋण लिन लागेको कुरामा चाहिँ मेरो विरोध छ है, एनइएले ऋण लिनुपर्ने किन होइन, त्यसमा विरोध छ।
अनि त्यसको
र अर्को कुरा विद्युत महसुल बढाउने कुरामा मेरो विरोध छ है। 22 अर्ब बक्यौता उठाउनु पर्ने चाहिँ नउठाउने, सर्वसाधारण जनता जसले महिनाको मिटर रिडिङ आएको 2 दिनभित्र पैसा तिरिरहेको छ उनीहरूलाई बत्ती काट्ने अनि फेरि महसुल पनि बढाउनु खोज्ने, यो महसुल बढाउने कुरा र लोडसेडिङको कुरामा मेरो विरोध छ।
नउठाउने,
जहाँसम्म नाफा नोक्सानको कुरा छ, टेक्निकल कुरा हो, हेर्नुपर्छ, मैले पनि बुझ्नुपर्छ होइन, महालेखा छ
त्यो त फेरि अब अहिले त्यो रिजल्ट हेरिहाल्नुपर्ने समय भएको पनि छैन।
छैन, ठिक छ होइन, त्यो नाफा नोक्सान आफ्नो ठाउँमा छ। तर ऋण लिने कुरा, महसुल बढाउने कुरा र सबैभन्दा जोरदार रूपमा यो लोडसेडिङमा विरोध छ।
लोडसेडिङ।
र त्यो 22 अर्ब उठाउन सक्नुपर्छ, उठाएन भने प्रधानमन्त्री मन्त्री त मन्त्रीको पनि धेरै काम छ, विद्युत प्राधिकरण मात्र त होइन, उसको जलस्रोत काम छ, अरू छ अरू छ। हितेन्द्र देव शाक्यको त एउटै मात्र काम विद्युत प्राधिकरण हेर्ने हो नि। जिन्दगीभर हितेन्द्र देव शाक्य मरिसकेपछि त्यो त्यहाँ कालो टिका उसको निधारमा हुन्छ है, यो 22 अर्ब यो बक्यौता उठाएन भने हितेन्द्र देव शाक्यलाई म यहीँबाट खबरदार गर्न चाहन्छु है। उहाँलाई मैले मुर्दाबाद भनेको छैन, उहाँलाई मैले खबरदार मात्र भनेको छु, खबरदारी गरिरहेको छु क्या होइन। उहाँले यो 22 अर्ब चाहिँ उठाउनै पर्छ, 22 अर्ब उठाएन भने 3 करोड नेपालीले तपाईँलाई सराप्छ है, तपाईँलाई गाली गर्छ है होइन। यो चाहिँ मैले उहाँलाई चेतावनी भनौँ वा खबरदारी चाहिँ गरेँ।
तर तपाईँले मन्त्रीको त राजीनामा माग्नुभयो।
मन्त्रीको त राजीनामै माग्यो भने यही मन्त्रीले कुलमान हटाएको हो नि त, हितेन्द्र देवले हटाएको होइन है, फेरि हितेन्द्र देव शाक्यले कुलमान हटाएको होइन।
हो।
त्यसैले मैले कुलमान हटाउने खबरदारीमा होस् चाहे हटाइसकेको पछिको विरोध कार्यक्रममा हितेन्द्र देवलाई गाली गरेको छैन र गाली नगर्नु भनेर मैले अरूलाई पनि अनुरोध गरेँ।
होइन, उहाँसँग फेरि तत्काल हामीले त्यो रिजल्ट खोजिहाल्नुपर्ने समय पनि भइसकेको छैन, 1-1.5 महिना भयो उहाँ।
तर बत्ती त निभ्न त होइन नि त, लोडसेडिङ त भएको हो नि, उहाँ आउने बित्तिकै बत्ती निभाउन थाल्यो हो नि त, 2 दिनमा कसरी बिग्रिन्छ भन्नुहोस् त।
तर बत्तीको चाहिँ
हामीलाई पनि इलेक्ट्रिसियन नभए पनि इलेक्ट्रिकल इलेक्ट्रोनिक्सको नलेज नभए पनि इन जेनरल त छ नि त होइन होइन। एक दिन पो बिग्रिएर दिन दिनै 10 पटक बिग्रिन्छ, हरेक ठाउँ बिग्रिन्छ, फेरि नेपालैभरि बिग्रिन्छ।
फेरि उहाँले अस्ति एउटा स्टेटमेन्ट के भन्नुभयो भने अस्ति 2 दिन छोडेर त्यसमा ढल्केबरतिर मेन लाइनमा चाहिँ रुख ढलेर त्यो अवरोध भएको कारण चाहिँ बत्ती गएको हो, अब जाँदैन भन्नुभएको थियो होइन।
हजुर
तर हावाहुरी त कुलमान हुँदाखेरि पनि आउँथ्यो होइन?
आउँथ्यो र त्यसरी ढल्के बरमा निप्दाखेरि काठमाडौँभरि आधा घन्टा निभेको रेकर्डहरू छ, नेपालभरि आधा घन्टा निभेको रेकर्ड त छ, नभएको होइन, तर 2 घन्टा त थिएन।
थिएन।
भनेपछि काममा ढिला सुस्ती किन, काम नगर्ने कर्मचारीलाई कारवाही किन गर्न सकेन उहाँले? किनभने उहाँ एमालेको सङ्गठनको कर्मचारी पर्यो। अब विद्युत प्राधिकरण उहाँ एमालेको सङ्गठनको पावरले पुग्नु भएको छ होइन, भनेपछि आफ्नै सङ्गठनका कर्मचारीलाई कारवाही गर्ने उहाँले ल्याकत राख्न सक्नु भएन, हैसियत राख्न सक्नु भएन। बिर्सिनुपर्छ उहाँले म कर्मचारी सङ्गठन हो, एमालेको कार्यकर्ता होइन भनेर प्रमाणित गर्नुपर्छ। उहाँले एमालेको कार्यकर्ता होइन भनेर हितेन्द्र देवले प्रमाणित गर्यो भने हेर्नुहोस् यो विद्युत प्राधिकरण बन्छ, होइन भनेदेखि बिग्रिन्छ। त्यसैले मैले यो कर्मचारी सङ्घ सङ्गठनको विरोध गर्छु है। प्रजातान्त्रिक देशमा हो सङ्घ सङ्गठनहरू बनाउन पाइन्छ, निरङ्कुश पञ्चायत व्यवस्था होइन भन्दैमा कर्मचारी शिक्षकको सङ्घ सङ्गठनले देशलाई भलो गर्दैन भन्ने कुरा यहीँबाट पनि प्रमाणित भयो। यही विद्युत प्राधिकरणको अहिले हितेन्द्र देव शाक्य एमाले नै हो नि, उहाँ कर्मचारी सङ्गठनकै सदस्य हो नि, प्रमाणित भएर एमाले विद्युत प्राधिकरणमा पनि कर्मचारी 1 नम्बरमा एमाले छ, 2 नम्बरमा कङ्ग्रेस छ, 3 नम्बरमा माओवादी छ होइन। यो तिनवटा सङ्गठनको हो नि प्रभुत्व भनेपछि यो पार्टीमा लागेका कर्मचारीले देशको हित गर्दैन रहेछ। मैले यसरी लिएँ है, चाहे जोसुकै रिसाओस् जोसुकै खुसाओस्, मलाई ताली र गालीको मतलब छैन। जे फ्याक्ट हो, जे सत्य हो, तितो होस्, सत्य त तितो नै हुन्छ
तर सर यो अब हाम्रो हितेन्द्रदेव शाक्यलाई चाहिँ उहाँले ठुलो चुनौतीका साथ यो नियुक्ति खानु भएको हो नि त।
हो नि।
जस्तो उहाँले कुलमानको वाइवाई देख्नु भएको थियो होइन, यत्रो 7-8 वर्षसम्म 35 अर्ब घाटामा गएको प्राधिकरणलाई झन्डै 46 अर्ब फाइदामा ल्याए र तत्काल उहाँ छोड्दै गर्दाखेरि 10 अरब तत्काल ब्याङ्कमा खर्च गर्ने पैसा छ उहाँले भन्नुभयो भएन, जानुभएको हो होइन।
थियो अनि
यो च्यालेन्ज मैले भोलि चाहिँ मेरो लागि जुन च्यालेन्ज छ त्यसलाई मैले राम्रोसँग काम गर्न सकिनँ, यसको रिजल्ट राम्रो दिन सकिनँ, बक्यौता उठाउन सकिनँ भने मलाई त अरूले होइन जनताले लखेट्छन् भन्ने त मलाई त्यो ज्ञान त हुनुपर्ने हो।
हुनुपर्ने हो, तर उहाँलाई चाहिने त्यो होइन रहेछ। उहाँलाई एकचोटि एमडी बन्ने रहर रहेछ।
ए
त्यो रहर गर्ने, खेलाउना किन्ने, बच्चाले रहर गरे जस्तो खेलाउना किन्ने ठाउँ होइन नि। 3 करोड
के इगो हो उहाँमा? इगोले काम गरेछ जस्तै पहिले पहिले हटाएको थियो नि।
पक्कै मलाई त्यही लाग्यो अहिले, किनभने 3 करोड नेपालीलाई समस्या भइरहेछ देशकै होइन, अर्थतन्त्रदेखि लिएर सबै चिजमा इफेक्ट गर्ने विद्युत ऊर्जा मेन स्रोत होइन। त्यसमाथि अहिले हेर्नुहोस् त यो इभीहरू यत्रो आयात गर्नु पऱ्यो, इभीहरू राखेको छ।
आइरहेको
अब इभी चार्जिङ स्टेसनमा 2-2 घन्टा बत्ती भएन भने लाइन कति लामो होला। इक्जाम्पलको लागि तपाईँ यहाँबाट वीरगन्ज जाँदै हुनुहुन्छ भने हेटौँडामा चार्ज गर्छ होइन। यहाँबाट वीरगन्जको डिस्टेन्स आजभोलि तपाईँले क्यालकुलेसन गर्नुहुन्छ 5 घन्टा होइन, 5.5 घन्टा। अब त्यहाँ 3 घन्टा चार्जै गर्न लाग्यो भने इभी फेल खाएन, त्यो इभी फेल खाने पनि चाल हो कि?
चालु
मतलब धेरै कुराहरू सोच्नुपर्छ क्या हामीले।
हो
किनभनेदेखि यहाँ फेरि हाम्रो चाइनाबाट धेरै इभीहरू आइरहेको छ है, इभीमा चाहिँ होइन छ होइन।
आइरहेको छ। इन्डक्सन चुलोहरू तमाम अरू कुराहरू।
यो कुराहरू के हो कसो, अनि त्योभन्दा खबरदारी चाहिँ गर्नै पर्छ। त्यसैले हिजो पनि कार्यक्रम गऱ्यौँ, आगामी दिनमा पनि कार्यक्रम हुन्छ। र यो लोडसेडिङ नहटेसम्म, यो घोषित लोडसेडिङ नहटेसम्म हाम्रो खबरदारी कार्यक्रम हुन्छ। उसै परे अब विद्युत प्राधिकरण नै घेराउ कार्यक्रम पनि हुन्छ है।
ए
हिजो त्यहाँ आउने कतिपय चाहिने जुलुसमा आएका सहभागीहरूले जुन पाटन भवनमा मैले कार्यक्रम गरेँ त्यहाँबाट 200 मिटरको डिस्टेन्समा हितेन्द्रदेव शाक्यको घर हो होइन।
ए
जाउँ दाई भन्दै थियो, मैले रोकेँ होइन, कस्तो चाहिँ घर घेर्न जाउँ, घर घेर्न जाउँ।
घर घेर्न
यो इन्टरभ्यू हितेन्द्रदेव शाक्यज्यूलाई पनि फरवर्ड गरिदिनु होला तपाईँले है, किनभने मेरो फोन त उठाउनुहुन्न उहाँले होइन। तपाईँले अब अनमोलजीले एकचोटि उहाँलाई चाहिँ के फरवर्ड गरिदिनुहोस् भने यो मैले बनावटी कुरा गरे होइन है, सोध्न जानुहोस् हिजो धेरैजना घर घेर्न जाउँ, यहाँ बोलेर भाषण गरेर यहाँ विरोध गरेर कहाँ हुन्छ, घर घेरिदिउँ न एक घन्टा, तर होइन त्यस्तो गर्नु हुँदैन भनेर रोकेँ। तर हितेन्द्रदेव शाक्यज्यू सधैँ राजाराम तन्दुकारले रोक्न सफल हुन्छ सक्छ भन्ने चाहिँ छैन है। त्यो घर घेराउ जान्नेहरूलाई होइन भनेर सधैँ मैले सम्झाउन सक्छ रोक्न सक्छ भन्ने छैन नि।
हामीले सोसल मिडियामा हेर्ने हो भन्दा सरले भने जस्तै चाहिँ प्राधिकरण घेर्न जाउँ, त्यहाँबाट लछाराउनेहरूलाई होइन, यिनीहरू लोडसेडिङ गर्न आएका हुन् भनेर त हामीले देखिरहेका छौँ त्यो आक्रोश।
त्यसैले सच्चिनुहोस्। धेरैको धेरै आएको छ, धेरैले भनेको छ, आक्रोश धेरै छ। त्यो आक्रोशलाई नियन्त्रण गर्न सधैँ सफल नहोला होइन। म आफै पनि एउटा बौद्ध मार्गी होइन भएको हिसाबले शान्तिपूर्ण हुनुपर्छ, सडक आन्दोलन नै सबै चिजको समाधान होइन भनेर यत्रो दिन कुरेको पनि हितेन्द्रदेव शाक्य नियुक्ति भइसकेपछि विरोध नगर है, उसको हितेन्द्रदेवको विरोध गर्नु हुँदैन, किनभने कुलमानले भन्दा राम्रो काम गर्छ कि कुर्नुपर्छ हेर्नुपर्छ भनेर हेरेको हो।
होइन, हो हेरौँ।
जब बत्ती झ्याप झ्याप निभ्न थाल्यो, काटामा छ भन्न थाल्यो, ऋण लिने कुरा गर्न थाल्यो, विद्युत महसुल बढाउने भन्न थाल्यो, अनि मैले विरोध गरे हो कि होइन। त्यहाँ नेवाले नेवाको विरोध गरे होइन, एउटा नेवाले एउटा नेपालीले होइन, नेवा भनेकै नेपाली हो, नेपालीले देश र जनताको हितको लागि बोलेको है।
जस्तो अब तपाईँले भनिसक्नुभयो, अब हिजो पनि पाटनमा यहाँले कार्यक्रमको आयोजना गर्नुभयो र सोसल मिडियामा पनि हामीले त्यत्तिकै आक्रोश देखिरहेको छौँ प्राधिकरणको, चाहे ऊर्जा मन्त्री होस्, चाहे सरकारकै नेतृत्व गरिरहेका प्रधानमन्त्रीज्यूको होस्, आलोचना भइरहेको छ। अब सशक्त रूपमा यदि यस्तै भइरहेको दिनमा दुई चार पटक बत्ती गइराख्यो तर सरकारले लोडसेडिङ हो भनेर भन्दैन, अघोषित रूपमा लोडसेडिङ गरिराख्यो भने के हुन्छ? साँच्चीकै आन्दोलन हुन्छ?
हुन्छ यो आन्दोलन। हेर्नुहोस्, आन्दोलनहरूको स्वरूप, आन्दोलनले कति गर्छ भन्ने कुरा कसैले क्यालकुलेसन गर्न सक्दैन होइन। हिजै मलाई सुरक्षाकर्मीहरूले सर तपाईँको जुलुसमा कतिजना मान्छे आउँछ भनेर सोध्थ्यो कि, अनि मैले उहाँलाई के भने भने सायद म एक्लै पनि हुन सक्छु, सायद 50 जना हुनसक्छ, 5000 पनि हुनसक्छ, 500 पनि हुनसक्छ।
ए
किनभने यो राजनीतिक दलले पैसा बाँडेर ल्याएको कार्यक्रम होइन, राजनीतिक होइन।
फेरि कसैको व्यक्ति स्वार्थको एजेन्डा पनि होइन।
राजनीतिक दलले एक महिनापछि हुने कार्यक्रममा पनि यति मान्छे हुन्छ भनेर भन्न सक्छ। किन थाहा छ? किनभने उसले आफ्नो कार्यकर्ताको गणना राखेको हुन्छ र उसले पैसा बाँडेर ल्याउने हो। अनि पैसा जति बाँड्यो डिभाइडेड बाई पर हेड, एकजना व्यक्तिलाई कति रुपियाँ दियो र टोटल कति बाँडियो, टोटल बाँडिएकोलाई एकजनालाई दिएको पैसाले डिभाइड गरेपछि यति मान्छे भन्ने हुन्छ, किन भन्दा हाजिरी हुन्छ होइन, होइन ट्याक्कै मिल्छ, किन भन्दा पैसा बाँडेको जति मान्छे आउँछ होइन, एक एक हजार बाँडेको छ, 5 लाख बाँडेको छ भने 500 मान्छे आउँछ होइन, क्यालकुलेसन हुन्छ।
उनीहरूले पूर्वानुमान ट्याक्कै गर्छन्।
तर यो न्युज कार्यक्रम हो, जनताको कार्यक्रम हो, जनता फुर्सद भयो भने धेरै पनि आउन सक्छ, जनता जस्तो पनि आउन सक्छ, जनता उग्र हुन सक्छ, जनता किन भन्दा एक युगमा एक दिन एक घन्टा आउने हो क्या कति परिवर्तनहरू। यो चिजमा चाहिँ नि सरोकार यिनीहरू होइन, यिनीहरूले चाहिँ सजग हुनैपर्छ, भएन भने उहाँहरूलाई समस्यामा पर्न सक्छ। त्यतिखेर राजाराम तण्डुकारले रोक्न नसक्न सक्छ होइन।
जस्तो अब एउटा अर्को प्रश्न म यहाँनिर राखौँ, किनकि हामीले अब यो दुवैतर्फीको कुराहरू, किनकि आवाज सानो होस् या ठुलो होस् सबैको आउनुपर्छ भन्ने हो।
हजुर
कतिपयले कसरी पनि यसलाई विश्लेषण भनौँ कुरा गर्दैछन् भने कुलमान घिसिङले 8 वर्ष चलाएको प्राधिकरण
हजुर,
आज उहाँले छोडेर गएको एक महिनामै
महिनामै
लोडसेडिङ हुने अवस्थामा कसरी पुग्यो?
अनि
उहाँले त्यसका संरचनाहरू, त्यसको प्राविधिक कुरोहरू एक महिनामै त्यो खलबलिने खालको कस्तो उहाँले काम गरे भनेर पनि मान्छेले प्रश्न उठाउँदैछन्।
होइन, यस्तो हो, बनाउन सजिलो छ, बनाउन गाह्रो छ, बिगार्न सजिलो छ।
त्यो जायज हो प्रश्न? गाह्रो छ,
यही तपाईँले अहिले खिचिरहेको क्यामेरा बन्न, यो गर्न तपाईँले किन्न कति मेहनत परेको छ, कति पैसा परेको छ होइन, यसलाई बिगार्न केही गर्नु पर्दैन, एकचोटि खसाल्दै पुग्छ, within a second, within a second होइन।
पुग्छ, हो हो,
जुन कुनै कुराहरू बनाउन गाह्रो छ, बिगार्न सजिलो छ, छिटो बिग्रिन्छ है होइन। र त्यसमाथि पनि सायद हुन सक्ला, I don't know, कतिपय इन्फर्मेसनहरू कुलमानसँग लिएन कि।
ओके,
अब कुलमानको विदाई कसरी गर्यो? विदाई गर्यो प्राधिकरणले? हट्नु, सुन्नुहोस् मैले भन्छु, सरकारले हटाउनुमा हितेन्द्रदेवको गल्ती छैन, कुलमानलाई हटाउनुमा हितेन्द्रदेवको गल्ती छैन है। मैले त्यो डे वानमै पनि भनिरहेको छु, हितेन्द्रदेवलाई गाली नगर्नुहोस् भनेर भने सबैले गाली पनि गरेन, गाली गर्नु सुरु भइसकेको थियो। हितेन्द्रदेव शाक्यले पनि यो कुरा बुझ्नुपर्छ, राजाराम तण्डुकारै हो त्यो रोकिदिएको मान्छे, खबरदार गाली गर्नु हुँदैन है, किनभने उहाँले राम्रो गर्छ नराम्रो गर्छ हेरेर वेट एन्ड वाच भनेको थियो नि त होइन। अनि हितेन्द्रदेव शाक्य आउनुभयो, सरकारले उहाँलाई नियुक्ति गर्यो, उहाँलाई हटायो। कुलमानले पनि हितेन्द्रसँग रिस गर्नु पर्दैन, हितेन्द्रले पनि कुलमानसँग गर्नु पर्दैन। तर हितेन्द्र देवले विदाई गर्यो त कुलमान घिसिङलाई, कार्यक्रम भयो त होइन।
छैन छैन, नत्र त्यो सौहार्द हिसाबले चाहिँ
हस्तान्तरण, एउटा हस्तान्तरण गिभ अवे टेक अवे हुन्छ नि होइन, एउटा चाहिने कोर्टेसी भयो त, गर्थ्यो गर्यो त, अब भन्नुहोस् त होइन। र बिग्रेको त्यतिखेर कुलमानमा दोष दिन गाह्रो हुन्छ। एमडी को त अहिले कुलमानको नामै लिने जरुरत छैन अहिले भन्ने हो भने। एमडी त हितेन्द्र हो, उसको जिम्मेवारी हो नि त।
तर उनीहरूले त जस्तो
सोलो डोलो सोल रेस्पोन्सिबल त हितेन्द्र देव हो। हितेन्द्र देव भन्दा माथिको ऊर्जा मन्त्री हो, ऊर्जा मन्त्रीभन्दा माथिको केपी ओली प्रधानमन्त्री हो, केपी ओली भन्दा माथि त्यही फेरि काङ्ग्रेस एमाले पार्टी हो होइन। यिनीहरूले जिम्मा लिनुपर्छ नि त, अर्कालाई दोष दिएर बस्ने। त्यसमा दोष दिनु भए कुलमानलाई नै रिपिट ल्याउन त, कुलमानलाई रिपिट ल्याऊ होइन, गर कि त अब फेरि कुलमान गर।
फेरि उनीहरूका तर फेरि कुलमान भयो भने मात्रै प्राधिकरण चल्ने, कुलमान नभयो भने नचल्ने, त्यो पनि भएन।
त्यो कुलमान भएर चलेको नचलेको भन्दा पनि हितेन्द्र देवको अयोग्यता जस्तो लाग्यो मलाई, बुझ्नु भएन, असक्षमता जस्तो लाग्यो एकदमै।
तर उहाँलाई त साउथ एसियाकै एउटा नामी इन्जिनियर भन्छन् उहाँलाई।
यो तितो लाग्ला। अब त्यसो हो भने नियतको कुरा आयो। राम्रो इन्जिनियरको नियत राम्रो हुन्छ भन्ने छैन, बुझ्नु भएन होइन। सबै विद्वानहरू इमान्दार हुन्छ भन्ने छैन होइन, बौद्धिक वेश्या भन्छ नि त्यसैले होइन।
छैन, हो,
भने जस्तै उहाँ टेक्निकल्ली चाहिँ साउन्ड होला, तर नियत खराब भयो, नियतै लोडसेडिङ भयो गर्ने भयो भने त कसैले रोक्न सक्दैन नि, होइन र?
न त्यो क्वालिफिकेसनले रोक्यो न एक्सपर्टिजले रोक्यो होइन।
होइन, अनि सक्दैन, नियत खराब भयो भने त्यसै उहाँको नियत खराब होला। अब त्यो हो भने चाहिँ मैले उहाँको नियत खराब होला भनेर शङ्का गरेँ है होइन।
त्यसो भए उहाँ
किनभने प्रधानमन्त्री केपी ओली र ऊर्जा मन्त्रीको नियत त खराब थियो भन्ने कुरा कुलमान घिसिङ जस्तो राम्रो काम गरेर आएला 4 महिना बाँकी नहुँदाको प्रश्न थियो।
प्रष्टै देखियो, प्रष्टै भयो।
तर हितेन्द्र देवलाई किन ल्याइयो भन्ने प्रश्नको जवाफ चाहिँ थिएन। अब जवाफ पायो, यही लोडसेडिङ गर्न रहेछ, यही मूल्य वृद्धि गर्न रहेछ, त्यही 22 अर्बलाई छुट दिन रहेछ, प्रश्न भयो नि त।
अनि यो जेनेरेटर, इन्भर्टर, ब्याट्रीहरूका व्यापारीहरूसँग पनि केही छ कनेक्सन, हामीले शङ्का गर्ने ठाउँ?
व्यापारसँग पक्का कनेक्सन होला, किनभनेदेखि यहाँ बिक्ने 90% जेनेरेटर कहाँबाट बनेर आउँछ हामीलाई थाहा छ होइन।
किनकि अस्ति तपाईँले एउटा लाइभ गर्नुभएको थियो। हो,
यहाँ बिक्ने ब्याट्री इन्भर्टर कहाँबाट आउँछ भनेपछि यो सबै कुराहरू त अब भनिराख्नै परेन।
कहाँबाट आउँछ? हो,
म कुनै पनि देशलाई नाम लिएर गाली नगर्ने मान्छे है।
होइन, अस्ति तपाईँले एउटा लाइभ गर्दै हुनुहुन्थ्यो, त्यहाँ म हेरिरहेको थिएँ तपाईँको लाइभ चाहिँ, मलाई लाग्छ न्यु रोडतिर कतै मोबाइल पसलमा गएर त्यहाँ बत्ती गएको र तपाईँ त्यो काम गर्न नपाएको कुराहरू र त्यहाँका आम त्यहाँ रहेका व्यक्तिहरूले पनि त्यो खालको गुनासो गरिरहेका थिए।
हो मेरो छोरीको मोबाइल बिग्रेर बनाउनु गएको थिएँ, म अहिलेसम्म बनाएको छैन।
अब त इन्भर्टर नभई नहुने भयो होइन, अब त जेनेरेटर नराखी नहुने भयो भन्ने खालको आवाज त्यहाँ सुनिँदै थियो।
हो हो,
भनेपछि त अब यता अघोषित रूपमा लोडसेडिङ गर्दै जाने, उतापट्टि चाहिँ तपाईँको जेनेरेटरहरू होइन, ब्याट्रीहरू, इन्भर्टरहरू चाहिँ धमाधम त्यसको व्यापार फस्टाउने
मैले त्यसैले एउटा जनतालाई तपाईँको अहिले यही च्यानलबाट पनि रिक्वेस्ट फेरि गर्छु होइन, मैले हिजो अस्ति पनि गरेको थिएँ, फेरि रिपिट गरेँ। अहिलेलाई सकेसम्म इन्भर्टर ब्याट्री जेनेरेटर नकिन्नुहोस्, हुँदै भएन भने किन्नुहोस्, भएसम्म नकिनिदिनुहोस् क्या। यिनीहरूले लोडसेडिङ गर्नुको नियत धेरै थरी छ, धेरै कालो नियत छ होइन। त्यो मध्ये एउटा नियत त यो इन्भर्टर ब्याट्री जेनेरेटर हो, नकिन्नु क्या, हामी सकेसम्म नकिनिदिउँ न, ए फेल खुवाइदिउँ।
हो। तर बाध्यता छ नि, बाध्यता छ।
बाध्यताले किन्नुपर्छ, थाहा भयो मलाई। अब कता 5 मिनटै रोकिनु नहुने ठाउँहरू छ होइन, अब त्यो भएर।
हेर्नुहोस् त।
तर मैले ब्याट्री पसल जेनेरेटर पसलमा टेकुतिर गएर सोधेँ, मलाई सबैले चिन्दो रहेछ।
ए
अलि कोही कोही अन्कन आयो, कोही कोही हिचकिच आयो, अनि नेवा साथीभाइ पनि थियो होइन। अनि उनीहरूले दाइ हाम्रो नामसाम नभन्नु भन्ने शर्त, जेनेरेटरको बिक्री बढेको छ अरे। अनि ब्याट्रीको सवालमा चाहिँ त्यस्तो धेरै बिक्री बढेको छैन, बढेको छ तर वाउ त्यो लोडसेडिङको टाइम पहिला जस्तो बिकेको छैन।
ए
अहिले चाहिँ मान्छेहरूले पुरानो ब्याट्री बनाउने कसरी, एसिड फेर्ने कसरी, एसिड फेर्ने, पानी थप्ने होइन, पुरानो ब्याट्रीहरू मर्मत गर्ने सम्बन्धी सोध्न आइरहेको छ अरे।
ए यो थन्काएर राखेकालाई रिपेयरिङ गर्दैछन्।
सकेसम्म घर घरवाला भएको मान्छेहरूले चाहिँ त्यो पुरानो इन्भर्टर ब्याट्रीलाई फेरि बनाउनु थालेको रहेछ कि, मर्मतमा दिइरहेको रहेछ।
ए
जेनेरेटर चाहिँ किन्न आएको छैन भनेपछि 90 नहुने हजार हुनेहरूले चाहिँ जेनेरेटर ड्याङ्गे किनेर लग्यो। किन भन्दा लोडसेडिङ हट्यो भने जेनेरेटर छोटो समय चलाउनु जेनेरेटर फाइदा हुन्छ कि फेरि इन्भर्टरभन्दा।
जेनेरेटरलाई हो
अनि इन्भर्टर चाहिँ रिपेयरिङको लागि बढी आइरहेको छ अरे कि, ब्याट्री चाहिँ रिपेयरिङको लागि सोध्न आइरहेको छ, रिपेयर गर्ने मान्छेहरू मिस्त्रीहरू होइन, पानी कति थप्ने, एसिड कति थप्ने, एसिड पानीहरू किन्न बढी आइरहेको छ अरे।
थन्काएर राखेकाहरू
ब्याट्री पनि अस्तिभन्दा चाहिँ सेल्स बढेको छ अरे है।
ल हेर्नुहोस् भनेपछि त्यो अघोषित
कति पर्सेन्ट भन्दाखेरि मोर देन 100% रे है। सुन्नुहोस् है, अस्ति 5वटा ब्याट्री बिक्थ्यो भने अहिले 10वटा बिकेको छ अरे क्या उहाँहरूकै भनाइमा।
ल ठ्याक्कै जवाब।
100% इन्क्रिज भयो होइन, 100% ब्याट्री सेल्स इन्क्रिज भएको छ। र पनि के भन्दा सोध्न आउने मान्छे बढी चाहिँ रिपेयरिङ, ब्याट्रीमा पानी थप्ने कसरी, ब्याट्री काम गर्छ गर्दैन हेर्ने कसरी होइन, ब्याट्रीलाई मेन्टेनेन्स सोध्न आइरहेको छ अरे।
भनेपछि त यहाँबाट सिधै थाहा हुन्छ।
प्रमाणित भएन, प्रमाणित भयो नि होइन, होइन
अब सर यो ठिक छ, अब उहाँहरूले सरकारको एउटा स्ट्राटेजी के हुनसक्छ भने अघोषित रूपमा 1 घन्टा 2 घन्टा गर्ने अनि जनताहरूलाई त्यो खालको बानी पर्दै जान्छ, उनीहरूले आफ्नो विकल्प रोज्दै गर्छन्, कसैले ब्याट्री किन्छ, कसैले इन्भर्टर किन्छ, आफ्नो क्षमता अनुसारको गर्दै गर्छ, अनि ड्याङ्ग त्यसपछि चाहिँ लोड सेडिङको तालिका दिने त्यो रणनीति हो।
हुनसक्छ। अनि के हुन्छ भने फेरि मान्छेको स्वभाव हो, मान्छे त डिभाइड हुन्छ। मान्छे जनता कसरी डिभाइड भइरहेछ, जनता यहाँ धेरै किसिमले डिभाइड भइरहेछ। पोलिटिकल पार्टीको नाममा डिभाइड भइरहेछ, काङ्ग्रेस, एमाले, माओवादी, यो वादी ऊ वादी, यो पार्टी ऊ पार्टी भनेर डिभाइड भइरहेछ।
हो
जातीय रूपमा विभाजित भइरहेछ, यो जात ऊ जात, यो धार्मिक रूपमा विभाजित भइरहेछ, यो क्षेत्रीय रूपमा विभाजित भइरहेछ।
हो
हामी हिमाली भएको, हामी सुदूरपश्चिम यो गाउँ, सुदूरपश्चिम अखण्ड सुदूरपश्चिम भनेर विभाजन भइरहेछ। यो विभाजनै विभाजनको बिचमा के हुन्छ भने लोडसेडिङमा पनि इन्भर्टर ब्याट्री ब्याकअप भइसकेका मान्छेहरू एक थरी हुन्छ, नभएको मान्छे एक थरी हुन्छ।
हो,
अनि भइसकेका मान्छेले यत्रै स्थिति लोडसेडिङ भयो भने मेरो अब भइसक्यो, किन म विरोध गर्ने, किन जाने, अब मलाई समस्या छैन बसिदिन्छ।
मेरो खर्च भइसक्यो।
अनि अर्को मान्छे पनि बाध्य भएर किन्नुपर्ने हुन्छ, त्यो हुन्छ।
फेरि एकातर्फ व्यापारीहरूको पनि ठुलो जमात भइसक्छ,
सक्छ होइन। अनि त्यो भएपछि म्यानिपुलेसन हुन्छ, म्यानिपुलेसन हुन्छ।
उनीहरूले पनि सपोर्ट गर्छ।
किन पुँजीवादी व्यवस्थामा त्यही हो, पुँजीवादी व्यवस्थाले बिगार्ने भनेको चरम पुँजीवादले बिगार्ने भनेको यो म्यानिपुलेसनहरू हो नि त, बुझ्नु भएन?
त्यही हो। हो हो
तपाईँले हेर्नुहोस्, चाहे कोभिडकै बेला हेर्नुहोस्, सबै हेर्नुहोस्, पुँजीवादले धेरै म्यानिपुलेसन खेल्छ। अब यो चिज छ, हामी समाजवादको नारा त दिन्छौँ तर समाजवाद उन्मुख कामहरू चाहिँ गर्दैनौँ।
भनेपछि रणनीति यही हो होइन सरकारको?
पक्कै होइन, पक्कै हो नि।